समय एकदमै व्यस्त भएको हुनाले मैले भिजुअलाइज बनाउन सकिनँ। अर्का दिनहरूका प्रोग्रामहरूमा अवश्य पनि भिजुअलाइज प्रस्तुत गर्नेछु। र अनि एउटा सानो के कुरा भन्दा, म करिबन 5 वर्षदेखि एनआरएनएले ल्याएको कमन इन्भेस्टमेन्ट प्रोग्रामलाई धेरै नजिकबाट स्टडी गरिरहेको थिएँ। यसलाई अरू कसरी इफेक्टिभ बनाउन सकिन्छ, अरू कसरी पुरस्कृत गरेर राम्रोसँग इन्भेस्टलाई नेपालमा पुर्याउन सकिन्छ भन्ने मेरो एनालाइसिस भइरहेको थियो 5 वर्षदेखि। त्यसमा मैले कतिपय कुराहरू, अब एनआरएनए भनेको त आफै एउटा सामाजिक संस्था हो, यसले त डाइरेक्ट इन्भेस्टमेन्ट त गर्दैन। हाम्रा अग्रजहरू हुनुहुन्छ जसले नेपालमा गएर लगानी गर्नुभएको छ, त्यो धेरै राम्रो कुरा हो, खुसी कुरा हो। तर त्यसलाई अब एउटा नेटवर्कमा, एउटा बिजनेसको सिलसिलामा जो नेपालमा बस्नुहुने हुन्छ, कोही युरोपमा बस्नुहुन्छ, कोही अमेरिकामा बस्नुहुन्छ, कोही क्यानाडामा बस्नुहुन्छ, कोही जापानमा बस्नुहुन्छ, यी सबैलाई एउटा नेटवर्कमा ल्याएर कसरी बिजनेस गराउने र त्यो इन्भेस्टलाई नेपालमा कसरी पुर्याउने, यो बारेमा नै मेरो 5 वर्षको स्टडी भइरहेको थियो धेरै नजिकबाट। यो स्टडी गर्दै जाँदा अहिले हामी व्यवसायीहरूको एउटा ग्रुप बन्न गयो। हामी एनआरएनए भित्रैकै एउटा व्यवसायीहरूको एउटा ग्रुप हामीले बनायौँ। त्यसलाई हामीले माउन्ट एभरेस्ट ग्रुप भनेर नाम दियौँ। र अर्को कुरा के थियो भने हामी सबैले लगानी गर्ने भन्ने कुरा त गर्छौँ, तर त्यो लगानी कसरी गर्ने, अब यहाँ प्रश्न छ, त्यही लगानी कसरी गर्ने भन्ने विषयमा नै हामीले यो नेटवर्क बनाएका छौँ। अब यो माउन्ट एभरेस्ट ग्रुप अहिलेसम्म नेपालमा संसारभरिका मल्टिनेसनल कम्पनीले नेपाललाई एउटा फुटबल मैदान बनाएका छन् र सबले फुटबल खेलिरहेका छन्। तर नेपालमा कुनै पनि मल्टिनेसनल कम्पनीको अहिलेसम्म सेन्ट्रल अफिस छैन। यो धेरै दुःखलाग्दो कुरा हो। जब हामी इन्भेस्ट गर्ने भन्छौँ, लगानी गर्ने भन्छौँ, लगानीका कुरा आउँछन्, बिजनेसका कुरा आउँछन्, अनि सेन्ट्रल अफिसको त अनिवार्यतै पर्छ। हामीले के सोच्यौँ भने हामी नेपाली व्यवसायीहरू जो एनआरएनएसँग आबद्ध छौँ, सबभन्दा पहिला हामीले आफ्नो सेन्ट्रल अफिस नेपालमा बनाउनुपर्छ र अनि ब्रान्च अफिस बल्ल अरू संसारका धनी र विकसित देशहरूमा हामीले ब्रान्च अफिस बनाउनै सक्छौँ। किनभने आजको 21 सेन्चुरीको नेपाली भनेको कोहीभन्दा कम छैन। मेहनतको हिसाबले होस्, चाहे इन्भेस्ट गर्ने हिसाबले होस्, युरोपमा, अमेरिकामा, क्यानाडामा, जापानमा, अस्ट्रेलियामा, जुनसुकै ठाउँमा पनि राम्रोसँग इन्भेस्ट गरिरहनु भएको छ। त्यो भएको हुनाले नेपाललाई सेन्ट्रल अफिस बनाउने र संसारका धनी र विकसित देशहरूमा ब्रान्च अफिस खोल्ने हाम्रो अभियान सुरु भयो। त्यही मार्फत अब कस्तो खालका कुराहरूमा इन्भेस्ट गर्ने त, अब फेरि दोस्रो स्टडी सुरु भयो। यो पनि एउटा बहसको विषय बनाइयोस् भन्ने मेरो अनुरोध छ। अहिले एकजना साथीले भन्नुभएको थियो के इन्भेस्ट गरेर पैसै कमाउने भएर एउटा रक्सी भट्टी खोल्ने त, त्यो कुरोले मलाई धेरै टच गर्यो। हाम्रो प्रश्न नि यसैमा उभिरहेको थियो, नेपालको आजको आवश्यकता के हो? आज पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि तराई सम्पूर्ण हस्पिटलहरू फुल भएका छन्। कुनै ठाउँमा मान्छे कुनै ठाउँमा सिट पाउँदैन। एक तिहाईभन्दा बढी पपुलेसनले आज मुलुक छोडिसकेको छ। अर्को एक तिहाई हस्पिटलको बेड कुरेर बसिरहेको छ, कि नभए घरकै बेड कुरेको छ। यति सानो मुलुकमा यति थोरै जनसङ्ख्यामा यति ठुलो प्रब्लम कसरी आयो? यो एउटा विषयवस्तु बनेको छ। त्यहाँ केही न केही नमिलेका कुराहरू अवश्य पनि छन्। त्यो भएको हुनाले हाम्रो इन्भेस्टमेन्ट अब त्यस्ता कुराहरूमा जानु पर्यो जुन कुराहरूले गर्दा नेपालको निर्यात व्यापारमा सहयोग पुग्न सकोस्, नेपालको टुरिज्म प्रमोसनमा सहयोग पुग्न सकोस्, प्रत्यक्ष रूपमा धेरैभन्दा धेरै नेपालीहरू रोजगार पाउन सकुन् र प्रत्यक्ष रूपमा नेपालको रेमिटेन्स फ्लोटेसनमा सहयोग पुग्न सकोस्। यी चारवटा कुराहरूलाई आधारित बनाएर हामीले माउन्ट एभरेस्ट ग्रुप बनाएका छौँ। त्यो हामी व्यवसायीहरूको ग्रुप हो, एनआरएनए भित्रकै छौँ र त्यसमा माउन्ट एभरेस्ट ग्रुपको सर्टकटमा हामीले एमई ग्रुप भनेका छौँ र लाजिमपाटको रेडिसन होटल जाने कर्नरको बिल्डिङमा हामीले यसको सेन्ट्रल अफिस राखेका छौँ। र यसको 15 वैशाख 2017 साल, यही 15 वैशाख अथवा 28 अप्रिल 2017 भनौँ मा हाम्रो उपराष्ट्रपतिज्यूबाट उद्घाटन भएको छ। त्यही दिन नै हामीले यमी ट्राभल एन्ड टुर्सको कर्पोरेट अफिसको उद्घाटन गरेका थियौँ। र त्यही दिन फेरि अर्को लाजमर्दो कुरो के रहेछ भने हामी नेपालीहरूमा भन्नै पर्ने कुरा छ, अहिलेसम्म नेपालीहरूको इन्टरनेसनल।
ब्रान्डको रूपमा संसारमा कहीँ पनि कुनै पनि प्रोडक्टको छैन। यदि मैले नबुझेको भने म विनम्रसँग अनुरोध गर्दछु, मलाई बुझाइदिनु होला, किनभने मैले 5 गरेको स्टडीमा मैले त्यो देखिनँ। जस्तो म सानो उदाहरण दिन्छु, जापान सोनी ब्रान्ड भनिन्छ, संसारभरि फेमस छ, यस्ता सयौँ ब्रान्ड जापानले निकालेको छ। साउथ कोरिया सामसुङ, संसारभरि यस्ता यस्ता धेरै ब्रान्डहरू छन्। त्यस्तै अर्को भनौँ अमेरिका, यस्ता सयौँ ब्रान्डहरू छन्, त्यसमा एउटा रिबोक पनि हो। तर हामीले अहिलेसम्म एउटा पनि ब्रान्ड बनाउन सकेका रहेनछौँ। त्यो भएको हुनाले हामीले फर्स्ट त्यही दिन यमी ब्रान्ड भनेर इन्टरनेसनल रूपमा नेपालीहरूको रिकगनाइज गर्नको निम्ति यमी ब्रान्डको हामीले सुरुवात गरेका छौँ। त्यो भएर अहिले सुरुमै हाम्रा दुईवटा तिनवटा प्रोजेक्ट लन्च भइसकेका छन् नेपालमा। एउटा यमी ट्राभल एन्ड टुर्सको हामीले कर्पोरेट अफिसको स्थापना गरेका छौँ। अर्को हामीले यमी एग्रो भनेर पश्चिम चितवनमा सुरु गरेका छौँ भर्खरै, यो 3 महिनाभित्रमा दुईवटा प्रोजेक्ट सुरु भइसकेका छन्। र अर्को फेरि अब हामीले यही कमन इन्भेस्टमेन्ट प्रोग्राम अन्तर्गत पेरिसमा सुपर मार्केटको अभियान सुरु गरेका छौँ। त्यसमा वर्ल्डभरिबाट जो पनि नेपालीहरू इच्छुक हुनुहुन्छ उहाँहरूले आफ्नो लगानी गर्न सक्नुहुन्छ। तर त्यसमा नेपाल सम्बन्धी प्रोडक्टहरू, नेपालको चिया, नेपालको कफी, नेपालको पस्मिना, नेपालको ह्यान्डिक्राफ्ट, नेपालको गार्मेन्ट्स, नेपालको त्यही वाइवाई च्याउचाउ, यी प्रोडक्टहरूलाई सबभन्दा बढी फोकसिङ गरेर हामीले बिक्री गर्नको निम्ति खोजिरहेका छौँ। यी कुराहरूले गर्दा अरू यमी हस्पिटालिटीमा चाहिँ हाम्रा होटलहरू, रेस्टुरेन्टहरू त ठाउँ ठाउँमा हामी सबै व्यवसायीहरू छौँ, चलिरहेको छ। अब सुपर मार्केट पनि भयो, एक्सपोर्ट इम्पोर्ट भयो। त्यो भएको हुनाले हाम्रा अग्रजहरूले, मेरो एउटा विनम्र अनुरोध छ, हाम्रा अग्रजहरू जो हुनुहुन्छ धेरै पहिलादेखि नै उहाँहरूले व्यवसायमा लागिरहनु भएको छ। यसलाई ध्यानमा राखेर कुन अवस्थामा कुन किसिमको इन्भेस्टमेन्टलाई फोकसिङ गर्ने त त्यो कुरामा ध्यान दियोस्। र आउने दिनहरूमा नेपालबाट चाहिँ यति धेरै युवाहरू चाहिँ जुन विदेश जाने पलायन भइरहेका छन् तिनलाई हामीले थोरै भने पनि कन्ट्रोल गर्न सकौँ नेपालमै। यदि त्यो किसिमको अपर्च्युनिटी पाएर नेपालमै उनीहरू रोजगार गर्नेछन्, विदेशमा जानबाट चाहिँ रोकिनेछ। नेपालको चाहिँ निर्यात बढोस्। यति धेरै चाहिँ निर्यात व्यापार घाटा भएको देश, अरबौँको व्यापार घाटा भएको देश कसरी समृद्ध बन्न सक्छ? त्यो चाहिँ थोरै भने पनि हामीले निर्यात बढाउनमा सहयोग गरौँ आफ्नो ठाउँमा बसेर। त्यही कुराहरू राख्दै अब यहाँ आयोजकले भनिसक्नुभयो, चिट त मलाई पाइसकेँ। त्यो भएको हुनाले अरू आउने दिनहरूमा आफ्ना बाँकी कुराहरू राख्नेछु। हस् त, आयोजक कमिटीलाई फेरि पनि धेरै धेरै धन्यवाद छ दुई शब्द राख्न दिनुभएको।
धन्यवाद कमलजी। यहाँ प्रस्तुत भएका पाँचवटा कार्यपत्रमा चारवटा नेपाली डायस्पोराले अथवा नेपाली एनआरएनहरूले इन्भेस्टमेन्टमा गरेका प्रयासहरूबारे थिए। उहाँहरूले सामूहिक रूपमा या व्यक्तिगत रूपमा कसरी नेपालमा इन्भेस्टमेन्ट, नेपाल र नेपालमा कसरी इन्भेस्टमेन्टको प्रयासहरू गरिराख्नु भएको छ त्यो जानकारी दिनुभएको थियो। र एउटा पोलिसी लेभलसँग सम्बन्धित थियो रञ्जित महतोजीको, नेपालकोमा वैदेशिक लगानी गर्ने समस्याहरू के छन् र त्यसका प्रोस्पेक्ट्स एन्ड च्यालेन्जेस भनेर त्यो पोलिसी लेभलको थियो। र म पनि विगत 3 वर्षदेखि नेपालमा वैदेशिक लगानी लाग्ने प्रक्रियामा लागेको छु। त्यसका च्यालेन्जहरू मैले पनि फेस गरिरहेको छु। मैले यो सेसन राउन्ड अप गर्दाखेरि म बोल्नेछु। यसअघि म 15 मिनट, 10-15 मिनटको लागि फ्लोर ओपन गर्छु। उहाँहरूको जुन पेपरहरू प्रेजेन्टेसन गर्नुभयो त्यसमा यहाँहरू कसैको केही सोध्नुपर्ने छ भने कृपया पोइन्ट आउट गरिदिनु होला, कसलाई भन्न खोज्नुभएको। हजुर।
साथीहरू, समय कम भएको कारण जम्मा तिनवटा क्वेसन। फर्स्ट लेडी, सेकेन्ड उता र तेस्रो हात पनि उठेन, दुईटा
पाँचवटासम्म गरौँ कि पाँचजनालाई?
छैन छैन, क्वेसन छैन, क्वेसन छैन।
क्वेसन।
यस्तो राम्रो कुराहरू आउँछ भने कहाँ क्वेसन हुन्छ? खुरखुर पैसा लाउने, लगानी गर्ने होइन, मलाई तपाईँको
हजुर, अहिले मैले चाहिँ एनसिआईको तपाईँहरूको बडो रोचक प्रस्तुति देखेँ सोलर सिस्टमबारे। हजुर, हजुरको लागि क्वेसन चाहिँ, क्वेसन भन्दा नि मेरो अलिकति जिज्ञासा रह्यो। त्यहाँ चाहिँ तपाईँहरूको प्रोजेक्ट त्यहाँ अब लागु गर्ने अवस्थामा देखेँ तपाईँहरूको प्रोजेक्ट।
अलि यसो गर्नु पर्यो।
अनि अब त्यो वैकल्पिक ऊर्जाको पनि कुरा आइरहेको भएर एकदम इन्ट्रेस्टिङ लाग्यो। अनि मलाई जस्ट मैले जान्न खोजेको कुरा के भने तपाईँहरूले स्कुलको जग्गा लिजमा लिनुभएको छ के अरे 25 इयर्सको लागि। अनि after 25 years what happen? तपाईँहरूको चाहिँ लिज कन्टिन्यू हुन्छ या तपाईँहरूले अरू विस्तार गर्नुहुन्छ या तपाईँहरूले जग्गा लिएर अहिले जग्गामा जुन सोलर प्यानलहरू राख्न खोज्नु भएको छ त्यो सोलर प्यानलहरूलाई त्यहाँको टोलको घरको छानामा, स्कुलको छानामासम्म विस्तार गर्ने तपाईँहरूको त्यो बृहत आइडिया के कसो होला, त्यो एकचोटि अलिकति जानकारी पाउन म सो इन्ट्रेस्टिङ भएर यो क्वेसन आएको है ल।
अरू कोही छ भने एकचोटि।
अर्को क्वेसन पनि सोधौँ अनि सकौँ। यो नोट गरिराख्नु होला एनसिआई पाण्डेजीले।
सोलरमा सानो अलिकति क्युरियोसिटी लागेर त्यो हामीले 170 मेगावाट भन्नुभयो हो,